जस्तो प्रकारले अहिले सिक्किममा एकजना सो कल्ड अपोजिसन पार्टीले एउटा रकस र केयस सिक्किममा फैलाइरहेको छ, जस्तो प्रकारले सम्पूर्ण सिक्किमे जनतालाई एउटा भुल धारणा अथवा त्यो पर्सपेक्टिभ बनाएर उहाँले राखिरहनु भएको छ, त्यो एकदमै निन्दनीय छ। किनभने हामीले जहाँसम्म अपोजिसन पार्टीको कुरा गर्छौँ, अपोजिसन पार्टीहरू भन्नाले हामीले रेस्पोन्सिबल तरिकाले सिक्किमको जुन चाहिँ यो पोलिटिकल इकोसिस्टम छ, राजनीतिक इकोसिस्टम छ, एउटा रेस्पोन्सिबल तरिकाले उहाँले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्छ जस्तै लाग्छ। तर जस्तो उहाँले एउटा राजनीति सुधारको भन्ने जुन चाहिँ एउटा स्लोगन बोकेर हिँडिरहनु भएको छ, तर त्यो स्लोगन कहीँ पनि गएर उहाँहरूको प्रिन्सिपल र आइडियोलोजीसँग म्याचअप भएको जस्तो देख्दिनँ। किनभने कहीँ न कहीँ गएर हाम्रो सिक्किमको ब्युरोक्रेटिक लेभलमा भएको ब्युरोक्रेट्सहरूलाई आफ्नो व्यवहारले गएर ह्युमिलेट गरेको देखिरहेको छौँ र सिक्किमको पुलिस प्रशासनप्रति पनि बारम्बार उहाँहरूको यो 50 इयर्स अफ स्टेटहुडमा उहाँहरूको सिक्किमप्रतिको ठुलो कन्ट्रिब्युसन छ, तर उहाँको कन्ट्रिब्युसनलाई नकारेर उहाँहरूलाई पनि सोसियल मिडियामा मिडिया फ्रेन्जी भएर बारम्बार ह्युमिलेट गर्ने कामहरू गरिरहनु भएको छ। र साथै साथ हाम्रो पार्टीका वरिष्ठ नेतागणहरू जसले सिक्किमलाई साइलेन्ट प्रकारले कन्ट्रिब्युसन गरिरहनु भएको छ, ती नेताहरूको नाम विशेष गरी हाम्रो युवा अध्यक्षहरूको उहाँहरूलाई पनि उहाँले ह्युमिलेट गरेर क्यारेक्टर एसासिनेट गर्ने कामहरू हामीले गरिरहेको देखिरहेको छौँ। त्यही कारण उहाँहरूको जुन चाहिँ राजनीति सुधारको भन्ने जुन चाहिँ स्लोगन छ, म यो सानो पङ्क्तिबाट यो कुरालाई तपाईँहरूको अगाडि म स्पष्ट राख्न चाहन्छु र त्यस पश्चात हाम्रो प्रवक्ताहरूले बोल्नुहुन्छ। उहाँले मैले यो हिजो मात्रै यो पङ्क्ति लेखेको, यो पङ्क्तिले सायद सिक्किमको सम्पूर्ण जनसाधारणले क्लियर हुन्छ कि उहाँहरूको राजनीति कस्तो छ भनेर। नारा त सुधारको तर नियत अन्धकारको, यो त सुरुवात हो शासन विस्तारको, सुधार होइन ढोङ मात्र व्यवहारको, खुल्दुली छ जनतामा नाटकको कारोबारको, नयाँ केही छैन पुरानो विचारको, सुधारको जालमा गन्ध छ नाटककारको, छलकपट छ धेरै भाषण हो सिङ्गारको, सुधारको नाममा सो चलिरहेको छ बजारको, जनताको अधिकार खोस्ने षड्यन्त्र छ सारको, रङ्गीचङ्गी देखिन्छ नारा मात्र सुधारको, प्रशंसा मात्र छ आत्ममोहको दलको, सुधारको नाटक छैन काम विचारको, सुधारको नारा ढाल मात्र प्रचारको, असली लक्ष्य छ कुर्सीको विस्तारको। साथी, जति पनि पङ्क्ति हामीले तपाईँहरूको अगाडि राखेको छौँ, यसले विस्तृत रूपमा तपाईँहरूलाई उहाँहरूको राजनीति जुन चाहिँ सुधारको भन्छ त्यसलाई तपाईँहरूको अगाडि छर्लङ्ग पारिसकेको छ भनेर म यहाँबाट र अगाडि राख्न चाहन्छु। तसर्थ म विभिन्न विषयहरूमा हाम्रो आज प्रवक्ताहरूले बोल्नुहुन्छ र म अब पहिला हाम्रो श्रीमती कविता सापकोटाज्यू प्रवक्तालाई आफ्नो कुरा राखिदिनु म अनुरोध गर्न चाहन्छु।
युगेनजीलाई thank you so much र तपाईँहरू सबैजनालाई स्वागत गर्दै विशेष सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको 32मा 32 सिट जितेर आएको पार्टी हो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अराजकता फैलाउनु जरुरी छैन, पहिला कुरा। र किनभने आज हामीमा लान्छना लगाइँदैछ र हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जहिले पनि गरिबी र असहाय आर्थिक रूपमा कमजोर भएको व्यक्तिहरूलाई सहयोग गर्दै आएको पार्टी हो। यो सबैलाई हाम्रो पत्रकार बन्धुहरूलाई पनि थाहा भएको कुरा हो र सहयोग गर्दै आएको पार्टी पनि हो। र हाम्रो पार्टीको काम, हाम्रो नेताले गरेको योगदान देखेर यिनीहरूलाई केही कुरामा पनि अब झार्न सकिँदैन भन्ने चाहिँ विपक्षीलाई लागेको जस्तो मलाई लाग्दैछ। र उहाँले 6% पनि भोट नपाएको पार्टीले र हामी सिक्किम क्रान्तिकारी मोर्चा जो जनताको पार्टी हो र जनता समूह आएको पार्टी हो र भोट जितेर 32मा 32 सिट जितेर ल्याएको पार्टीलाई विभिन्न घिनलाग्दा लाञ्छनाहरू लगाएर, हाम्रो युवा अध्यक्षहरूलाई विभिन्न घिनलाग्दा लाञ्छनाहरू लगाएर हाम्रो पार्टीलाई गिराउने होच्याउने काम उहाँहरूले गर्दैछन्। र विशेष उहाँहरूलाई म यही नै भन्न चाहन्छु कि यस्तो सस्तो राजनीति अब चल्दैन, किनभने अहिलेको युग भनेको सबैजना शिक्षित भएको युग हो र सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ र हामीले नै सरकारलाई नै धमिल्याउने काम त हामीले कदाचित पनि गर्दैनौँ। यो सत्य हो र सत्यको जहिले पनि जित हुन्छ। हिजोको दिनमा हामीलाई भनिन्थ्यो कि 6 महिनादेखि सरकार चल्दैन भन्थ्यो है। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार मजाले चलाइरहेछ, किन भन्दाखेरि हामी सत्यमा छौँ र सत्यको जहिले पनि जित हुन्छ। यो कुरा तपाईँहरूपट्टिबाट म यो सर्वसाधारणमा राख्न चाहेँ। र अर्को विशेष कुरा कि हामीमा भनिन्छ कि नारीहरूलाई हामीले बोलेदेखि नारीहरूलाई चेयरम्यान दियो अरे, र तपाईँहरूले जहिले पनि घोषणापत्रको कुरा गर्नुहुन्छ, तपाईँले घोषणापत्रहरू पल्टाएर हेर्ने गर्नुहोस्। म यो पनि भन्न चाहन्छु एउटा नारी भएको कारणले गर्दाखेरि, किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अगावै नै, चुनाव अगावै नै अब चाहिँ सरकार चाहिँ गाउँ गाउँमा पस्छ भनेर घोषणापत्रमै भनिएको थियो। र गाउँमा पस्नुको मतलब के हो भन्दाखेरि चाहिँ नारीहरूलाई सशक्तित गरेर, नारीहरूलाई हरेक घरको नारीहरूलाई सशक्तित गर्नु नै भनेको सरकार गाउँमा पस्नु हो। घरमा एउटा नारी शिक्षित छ, आर्थिक रूपले, सामाजिक रूपले, है, व्यक्तित्व विकासको रूपले शिक्षित छ भनेदेखि त्यो समाज, त्यो घर त्यसै पनि शिक्षित भएर जान्छ। र आज हेर्नुहुन्छ भने आर्थिक रूपले शिक्षित गराउनुको लागि, आर्थिक रूपले सम्पन्न गराउनुको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नारीहरूलाई विभिन्न यस्तो योजनाहरू दिएको छ जुन तपाईँहरू समस्तलाई थाहा छ। आज कन्ट्र्याक्टर गर्नुकोदेखि लिएर नारीहरूलाई हरेक कुरामा विभिन्न छुटहरू दिएर ताकि नारीहरू आर्थिक रूपले माथि आउन् भन्ने हेतुले गरिरहेको छ भनेदेखि सामाजिक रूपले हो भने आज एसएचजीहरूलाई चेयरपर्सनहरू बनाएर अझै समाजमा अझै उहाँहरूको व्यक्तिगत विकास गर्नु खोजिरहेको छ भन्ने हिजो भनिँदै थियो कि नारीहरू नै छैन, नारीहरू नै सिक्किम क्रान्तिकारी मोर्चामा त पुरुषवादी पार्टी हो भन्ने जुन लान्छना लगाइएको थियो, आज तपाईँहरूले हेर्नुहुन्छ भने हरेक बोर्डमा तपाईँहरूले चेयरम्यान हेर्नुहोस्, हरेक पञ्चायतमा गएर हेर्नुहोस् कि आज नारीहरूको भूमिका कहाँसम्म छ। हरेक जिल्लामा गएर जिल्ला अध्यक्षहरू हेर्नुहोस्, हाम्रोमा यस्ता यस्ता जिल्ला अध्यक्षहरू छन्। र यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ भनेर म यहाँबाट भन्न चाहेँ। र विशेष नारीहरूलाई सिक्किम सरकारले धेरैभन्दा धेरै योजनाहरू दिएर नारीहरूलाई अझ सक्षम बनाउने काम गरिरहेका छन्। साथसाथमा यो कुरा पनि तपाईँहरूपट्टि म राख्न चाहन्छु कि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकार आए पश्चात आज नारीहरूले, हिजो अस्ति बोल्नु हुँदै थियो अपोजिसनमा, विपक्षको एकजना नारीले भन्नुहुँदै थियो कि हामीले यस्तो गरे, सिक्किम क्रान्तिकारी मोर्चाले नारीलाई यस्तो गरेन, यस्तो बनाएको छैन भन्नुहुँदै थियो। र उहाँहरूलाई म आफ्नो इतिहास, आफ्नो पार्टीको इतिहास पल्टाएर हेर्ने भनेर उहाँहरूलाई भन्न चाहन्छु, किनभने उहाँहरूको टाइममा आज नारीहरू हामी नै हौँ। हामी त्यतिखेर अपोजिसनमा हुँदाखेरि हामी बोल्दाखेरि मै आफै स्वयं पनि 7 दिन गएर चिसो भुइँमा सुतेको छु, केवल मात्र बोल्दाखेरि भन्दा यस्तो धेरै कामहरू गरेको थियो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि आज नारीहरूले खुल्ला आम बोल्न सकिरहेको छन्। एउटा कुरा। अर्को, नारीहरूलाई सम्मान छ, नारीहरूलाई इज्जत छ र नारीहरूले आफ्नो चरित्रको हत्या गर्नु परेको छैन। नारीहरूको चरित्रमाथि हत्या कोटहरू विभिन्न किसिमको निस्केको छैन। आज त्यो प्रकारले सिक्किम सरकारले नारीहरूलाई एउटा उन्नति प्रगति गर्न दिइरहेको छ। यसको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई म एउटा स्वयं नारी भएको कारणले गर्दा धन्यवाद पनि टक्र्याउन चाहन्छु।
अनि विषय तपाईहरु सबैलाई सर्वविदित छ। अनि म अरू विषयमा नछोएर जुन 17 तारिकको जुन काण्ड है, त्यसमा हामी अननोन थियौँ। हामी युवा प्रकोष्ठ, हामी आफ्नो काममा हामी व्यस्त, हामी एउटा जनताको सेवामा, हामी युवा अध्यक्ष हाम्रो लाक्पा मोक्तान सरसँग हामी धेरै कामहरूमा हामी व्यस्त थियौँ। र भोलिपल्ट हामीले हेऱ्यौँ, विभिन्न मिडियामा हेऱ्यौँ है। अनि जुन विषय चाहिँ जो हामीलाई थाहा नै छैन, हाम्रो इन्भल्भमेन्ट थिएन, त्यो नितान्त एउटा यो पुलिसको म्याटर हो। भिजिलेन्स डिपार्टमेन्टमा उहाँहरूले जुन के गर्नुभयो, कति काण्डहरू गर्नुभयो, भिजिलेन्स डिपार्टमेन्टले उहाँहरूलाई एफआइआरहरू गरेर उहाँहरू थानामा गयो। पछि बादमा हामीले सुन्नमा आउँदा उहाँहरूकै भनाइमा हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले हेर्नु पायौँ कि कहाँ थानामा बाहिर कहाँ उहाँहरूको झगडा भएर अनि उहाँहरू त्यहाँ थानामा आत्तिएर राति उहाँहरू केही षड्यन्त्र होला या के होला, उहाँहरू त्यहाँ आएर हामीले यो काण्डहरू बारे हामीले थाहा पायौँ। र त्यो सोकल अपोजिसन लिडरको त्यहाँ अध्यक्ष भन्नेहरूले त्यहाँ निकै अनापशनापहरू बोल्नु हुँदै थियो। उहाँहरूले ठुल्ठुलो दारी पालेर अनि एकदम लसुन पटेका जस्तो पड्केको थियो। आधारहीन कुराहरू, सेमलेस कुराहरू, बेसलेस कुराहरू गरेर हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन एउटा लान्छना लाउने उहाँहरूले प्रयास गर्नुभयो, यो हामी युवा शाखा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामी यसको जोड तोडले हामी खण्डन गर्न चाहन्छौँ। अनि विभिन्न कुराहरू त्यहाँ भएको छ, म सबै कुराहरू राख्न चाहदिनँ। त्यहाँ निकै तपाईँको नीति सिद्धान्त प्रिन्सिपलको कुराहरू हुँदै थियो है, अनि एकदम उहाँ डिबेटको कुराहरू गर्दै थियो, कहाँ कुराहरू गर्नु हुँदै थियो। हामी जो भाइले त्यहाँ एकदम अध्यक्ष हो, उहाँ एउटा क्याब पार्टीको अध्यक्ष पनि हुँदो रहेछ, अनि उहाँले डिबेटको लागि उहाँले निम्ताउनु हुँदैछ। अनि म भाइलाई यहाँबाट विशेष राम्रोसँग भाइलाई सुनिदिने म आग्रह गर्न चाहन्छु। अनि भाइलाई बेसी अब राजनीतिमा भाइ कहिले देखिन हो त्यति बेसी थाहा छैन, तपाईसँग डिबेट गर्नु भन्दाखेरि तपाईँको अध्यक्ष सोकल अपोजिसन पार्टी तपाईँ क्याबमा हुनुहुन्छ गणेश राईज्यूलाई जो 25 वर्ष उहाँहरू सरकारमा बस्नुभयो अनि उहाँको श्रीमती पनि मन्त्रीसम्म हुनुभयो। अनि म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँले होइन तपाईँको नेतालाई गरेर 25 वर्षसम्म जुन तपाईँले हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन लालछना लाउनु भयो, 25 वर्षसम्म तपाईँले कतिजना युवाहरूको उद्धार गर्नुभयो? यो मेरो प्रश्न छ उहाँलाई। यसको प्रश्न हामीलाई चाहिन्छ है यो कुराहरू। र अर्को कुरा, उहाँले हामी जुन तपाईँहरू सबैलाई मिडियालाई पनि थाहा छ, सर्वविदित छ, हामीलाई जुन एउटा गुन्डा भन्ने हामीलाई जुन लालछना लगाइन्छ बारम्बार गुन्डा गुन्डा गुन्डा, आजदेखि होइन, हामी 2009देखि हामीलाई गुन्डा भनेर हामीलाई लालछना लगाएको हो है। हामी सह्यौँ, हामीले कहिल्यै पनि यस्तो यो हिंसक राजनीतिमा हामी उत्रिनु हुँदैन भनेर हामीलाई बारम्बार हाम्रो नेताले हामीलाई यो त क्लास दिएको छ हामीलाई है। हामी यही अनुरूप हामी सिक्किममा शान्ति हुनुपर्छ है। सिक्किममा हामीले युवाहरू त्यो डिप्राइभ युवाहरूलाई कसरी हामी अगाडि बढाउनु पर्ने, उहाँहरूको भविष्यलाई, उहाँहरूको आर्थिक स्थिति कसरी हामीले माथि पुर्याउन सक्नुपर्छ, पुर्याउन सकिन्छ भन्ने हेतुले हामी सिक्किमको कुना कुनामा हामी तपाईँको लाक्पा मोक्तान जुन अध्यक्ष महोदय हुनुहुन्छ, उहाँ सिक्किमको 6 जिल्लाको गरिबभन्दा गरिबको घरमा उहाँले खुट्टा टेकेको छ। सिक्किमको हरेक गरिब युवाहरूसँग उहाँको कनेक्सन छ। अनि उहाँको जुन सम्माननीय पार्टी अध्यक्ष महोदयको डाइरेक्सनमा उहाँले जुन युवालाई डोराउनु भएको छ है, यतिको अहिलेसम्मको सिक्किमको राजनीतिको पोलिटिकल इतिहासमा हेर्नुहोस्, धेरै युवा अध्यक्षहरू हामीले देख्यौँ। अनि लाक्पा मोक्तान जस्तो युवा अध्यक्ष चाहिँ आज छातीमा हात राखेर हामी भन्न सक्छौँ, हामी गर्वसँग भन्न सक्छौँ, यतिको युवा अध्यक्ष चाहिँ अहिलेसम्म हामीले कुनै पनि पार्टीमा देखेको छैनौँ है। अनि यहाँ आज गुन्डागर्दीको कुरा गर्छ, बारम्बार हामीलाई गुन्डागर्दी गर्छ। आज म त्यो जुन भाइले यहाँ हिजो हामीलाई यहाँ दुनियाँभरको लालछना लाउँदै थियो, गुन्डा भन्ने लालछना लाउँदै थियो, म एक दुईवटा बेसी त म भन्नु छ, अब यहाँ आज थुप्रै छ यहाँ, किनभने धेरै हाम्रो वरिष्ठ यहाँ हाम्रो प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले विस्तृत रूपमा तपाईँहरूलाई बनाउनु हुनेछ। अनि एउटा म तपाईँहरूलाई यो घटना म तपाईँलाई भन्नु चाहन्छु। यो 21 डिसेम्बर 2012 समय 3:30 बजी यो पञ्चघरे जङ्गलमा लेट दिल्लीराम छेत्री, यो 2021 डिसेम्बर है, अनि यो 21 डिसेम्बर 3:30 यो दिल्लीराम छेत्रीलाई मार्तोलले हिर्काएर अमान्य तरिकाले हिर्काएर यसको हत्या गरेको छ। यो मल्ली कन्टिन्जेन्सीको यसको खोज छानबिन हुँदैछ, त्यस्ता एफआइआर घरि गर्नु दिएको छैन। अनि गणेश राईज्यूको श्रीमती त्यस्ताको एमएलए अनि गणेश राई त्यहाँ चेयरम्यान, त्यस्तो थियो उहाँहरूको पालामा। यस्ता धेरै कुराहरू छन्। अर्को यहाँ यस्ता थुप्रै छन् गुन्डाको, हेर्नुहोस् यहाँ 2014मा खुलेआम घरभित्र गएर उहाँहरूले त्यसरी गुन्डागर्दी गर्थ्यो। यस्तो त हाम्रोमा लाखौँ हजारौँ छ एभिडेन्सहरू, तर आज यहाँ समय बेसी नभएको कारणले गर्दाखेरि म यो कुराहरू मैले आज मिडियाको अगाडि राखेँ। अनि जुन तरिकाले उहाँले लालछना लगाएको छ, हामीलाई गुन्डा गुन्डा बार बार हामीलाई गुन्डा भन्ने लालछना लगाएको छ, हामी सहँदैछौँ है। हामी कहिल्यै पनि हामीलाई नेताले हामीलाई सिकाएको छ, कसैले ढुङ्गा हान्नेलाई पनि हामीले फुलको हामी माला या फुल हामी फाल्नु भनेर हामीलाई जुन हामीलाई संस्कार दिएको छ, हामी त्यो अनुरूप हामी अगाडि चल्दैछौँ। अनि त्यसको मतलब चाहिँ होइन हामी सही बस्छौँ, हामी भनिबस्छौँ है, हामीलाई जेसुकै भन्नुहोस् भनेर, त्यो पनि उहाँहरूको अब भ्रम हुनेछ, गलत हुनेछ। अनि यो प्रमाण हामीलाई चाहिन्छ, हामीले यदि गुन्डा हो भने हामीलाई प्रमाण दिनु सक्नु पर्यो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीहरू बल्ल 2009देखि क्रान्ति गरेर त्यो तानाशाही सरकारको 25 वर्ष तानाशाही सरकारको एगेन्स्टमा लडाइँ लडेर अहिले हाम्रो युवा साथीहरू आफआफ्नो गरी खाँदैछ, शान्ति छ, उहाँहरू आफआफ्नो व्यापार बिजनेसमा उहाँहरू व्यस्त छन् है। अनि त्यसको मतलब चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ चुरा लगाएर बसेको छैन, हामी चुरा लगाएर बसेको छैनौँ। हाम्रो नसामा पनि हाम्रो पानी होइन, हाम्रो नसामा पनि रगत कुद्दैछ। यदि पक्का है त्यस्तो खालको हामीलाई गुन्डै गुन्डा भन्छ हामीलाई, त्यो भने चाहिँ अब पनि हामी त्यति बेसी त्यो लालछनालाई हामी सहनेवाला छैनौँ। हामी कानुनी रूपमा उहाँलाई कसरी हुन्छ, जसले हामीमाथि ब्लेम लाउँछ, त्यसको मतलब चाहिँ होइन कि हामी गएर उहाँहरूलाई उहाँहरू जस्तो व्यवहार हामी गर्नेवाला छैनौँ। हामी कानुनको सहारा लिन्छौँ। हामीलाई सिक्किम पुलिसको भरोसा छ। सिक्किम पुलिसले आज इन्डियाकै एउटा नम्बर 1 उहाँले जुन सेवा दिइराख्नु भएको छ है, त्यो सिक्किम पुलिसलाई मात्रै उहाँहरूले जुन लालछना लाउनु भएको छ है, त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। अनि म यही कुराहरू म राख्नु चाहेँ।
अरू म बेसी बोल्नु चाहन्न। अनि जुन लाक्पा जोजो माथि जुन एउटा फेरि पनि उहाँले लालछाना लाउनु भयो, म यसको लास्टमा अन्तिममा फेरि पनि भन्छु, 19 वर्ष तपाईँहरू 20-25 वर्ष सरकारमा बस्नुभयो है, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, कति काम गर्नुभयो गणेशज्यूले, तपाईँहरूको अध्यक्षले युवाहरूको लागि, यो जनताको अगाडि छर्लङ्ग छ, यो विषयमा मैले भनिबस्नु परेन है। अनि यो छ। र अर्को कुरा जुन अब उहाँहरूले अब हामी चाहिँ एकदमै घरि खुकुरी देखाउँछ, तपाईँहरू सबैले देखेको छ, उहाँहरू एउटै हो, एउटै पाटाको दुईवटा सिक्का हुन्। घरि पेलिङतिरबाट आउँछ, हामी सोसियल मिडियामा हेर्छौँ, घरि आफ्नै शरीर काटेर रगत देखाउँछ, घरि कसलाई के भन्छ, पछि के भन्छ, उहाँहरूको एउटा यो नितान्त फ्रस्ट्रेसन हो है। उहाँहरूको केही पनि छैन। अब यो काम देखेर उहाँहरू जलेको छ, भित्रभित्रै जलिसकेको छ। आइन्दादेखि यस्तो जुन एउटा लालछाना लाउने जुनहरू काम तपाईँहरू प्रमाण छ भने तपाईँहरूले भन्नुहोस्, होइन भने यस्तो कुराहरू यो बेफजुल कुराहरू गरेर समाजलाई दिग्भ्रमित गर्ने कामहरू नगरिदिने विशेष आग्रह गर्नु चाहन्छु। अनि अर्को अन्तिममा जुन भाइहरू उफ्रिँदैछ, आज बुरुक बुरुक उफ्रिँदैछ, सुझो नबुझो उफ्रिँदैछ, कसले उहाँहरूलाई चम्काउँदैछ। अनि एसकेएम पार्टी चाहिँ यस्तो पार्टी हो, हामी सबलाई संरक्षण गर्ने, सबलाई माया गर्ने, हामीलाई गुन्डा गर्ने, हामीलाई प्रमाण दियोस् न हामी गुन्डा हो भन्ने, हामी त्यो होइन। तर एउटा कुरा त्यो भाइहरूलाई म यहाँबाट भन्नु चाहन्छु, मेरो सजेसन हो, तपाईँहरू हामीसँग नडराउनुहोस्। अब डिबेट गर्ने कुराहरू गर्दैछ त्यो राम्रो हो, नीति सिद्धान्त कुरा गर्नुहोस् त तपाईँहरू अधिकार हो, विपक्षमा हुनुहुन्छ, तपाईँहरू हामीसँग डराउनु पर्दैन। हाम्रोमा त्यो हृदय छ, हामी त्यो ब्लड सेट गर्नु चाहँदैनौँ। त्यो हाम्रो हजारौँ हाम्रो युवा साथीहरू, घाइते युवा साथीहरू छ, उहाँहरू आफ्नो काममा लागेको छ। अनि हामीसँग तपाईँहरू गुन्डा हामी भनेर नडराउनुहोस्। तपाईँहरू डराउने हुनुहुन्छ भने 25 वर्षसम्म षड्यन्त्रकारी नेताहरू तपाईँहरूसँग छ, उहाँहरूसँग तपाईँहरू डराउनुहोस्। यहाँ षड्यन्त्र हुँदैछ, यो ठुलो षड्यन्त्र हुँदैछ। अब कोही उपाय नलगाएर एसकेएमलाई बदनाम गराउने, कसरी बदनाम गराउने भन्दाखेरि आफ्नो कार्यकर्तालाई आफै कुटेर, होइन भने प्रमाण दिनु पर्यो। एसकेएम पार्टीलाई कसरी युवाहरूलाई हामीलाई यहाँ लालछाना लाउँदैछ, हाम्रो युवा अध्यक्षमाथि कसरी उहाँहरूले लालछाना लाउँदैछ, हामीलाई प्रमाण चाहिन्छ। होइन भने अब हामी बार बार सहनेवाला छैनौँ, जहाँ भेट्छौँ हामी त्यहीँ प्रश्न गर्छौँ। हामीले युवाहरूलाई पनि हामीले भनिसकेका छौँ, सम्पूर्ण सिक्किमको युवाहरूलाई हामीले भनिसकेका छौँ, तपाईँहरू जहाँ भेट्छ हामीलाई जब त्यस्तो लालछाना लाउँछ भने हामी अन the spot अब हामी प्रश्न गर्ने, पक्का गर्ने भन्दै मेरो कुराहरूलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण पत्रकार बन्धुहरूमा न्यानो अभिवादन व्यक्त गर्दै विशेष गरेर समसामयिक राजनीतिक गतिविधिमाथि दुई कुरा राख्न चाहन्छु। विशेष गरेर अहिले सिक्किममा प्रतिपक्षी भनौँ विपक्षीहरूको अघोषित नेताहरूको जनतामा जाने कुनै त्यस्तो ठोस मुद्दा, ठोस कार्यक्रम नभएपछि अनि त्यस्ता फतुर अनि फरेबका कुराहरू ल्याएर जनतालाई अल्मलाउने कुराहरू सोझै रूपमा गरिरहेको तपाईँ हामी सबैलाई याद छ। र विशेष गरेर आज दुई चार दिन अगाडि मात्रामा केही घटना घटेको थियो, जुन घटना उहाँहरूकै सुनियोजित षड्यन्त्रद्वारा गरिएको थियो र त्यसमाथि अघिबाटै पुलिस प्रशासनबाट त्यसको पत्रकार सम्मेलनद्वारा अघिद्वारै जानकारी गराइसक्नु भएको छ। त्यसको छानबिनदेखि लिएर सबै कुराहरूको काम भइरहेको छ। र विशेष गरेर म यति नै भन्न चाहन्छु यहाँ आजको यो पत्रकार सम्मेलनमा विशेष गरेर जुन हाम्रो युवा अध्यक्षमाथि लक्ता मोक्तान जो हाम्रो युवाहरूको शान हुनुहुन्छ, उहाँ एउटा एसकेएम पार्टीको स्तम्भ हुनुहुन्छ। उहाँलाई जुन प्रकारको आरोप प्रत्यारोप लाउनु भएको छ, उहाँको क्यारेक्टर एसासिनेसनमाथि एउटा छवि धमेलाउने काम गर्नुभएको छ। त्यो चाहिँ अब विशेष गरेर प्रतिपक्षीका, विशेष गरेर सुधारवादी पार्टी अनि अन्य अघोषित नेताहरूले उहाँमाथि चाहिँ क्षमा माग्नु पर्यो। एउटा कुरा चाहिँ यहाँबाट म विशेष जानकारी गराएँ। अर्को चाहिँ हाम्रो पुलिस प्रशासन जो सिक्किममा शान्ति सुरक्षा अनि विकास गर्नमा सबैभन्दा ठुलो टेवा पुर्याउने हाम्रो पुलिस प्रशासन, पुलिस बल हुनुहुन्छ, जो अक्षय सचदेवा साहबको नेतृत्वमा, डिजी उहाँ साहबको नेतृत्वमा एकदम राम्रो प्रकारले सिक्किममा एउटा राम्रो वातावरण, सबैभन्दा ठुलो चाहिँ वातावरण हो सिक्किममा, एउटा पिसको वातावरण दिएको छ। त्यो चाहिँ पुलिस प्रशासनमाथि एक खालको अहिले साउन महिनामा एउटा क्याबको महासचिवले भन्नुहुँदै थियो, मैले उहाँको भिडियो हेरिरहेको थिएँ कि उहाँले चाहिँ चुडा पहिरिनुपर्छ कि भन्ने लाइनको त्यो खालको एउटा नराम्रो खालको कुराहरू पुलिस प्रशासनमाथि उहाँले त्यो खालको भन्नुभएको छ। त्यो चाहिँ अब पुलिस प्रशासनलाई उहाँले क्षमा माग्नुपर्छ भन्ने म यहाँबाट उहाँहरूलाई एकदम यहाँबाट उहाँहरूलाई म सन्देश दिन चाहन्छु भने अर्को कुरा चाहिँ पुलिस प्रशासनले जुन काम गरेको छ उहाँहरूमाथि यो जुन लान्छना लगाएको छ, यो माथि फेरि पनि यस्तो खालको लान्छना नआओस् भन्ने कडा शब्दमा निन्दा। अनि सिक्किममा जुन प्रकारको अहिले जुन वातावरण राम्रो एउटा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरको एउटा कुशल नेतृत्वमा जुन प्रकारले सिक्किम एउटा विकासको क्षेत्रमा राम्रो प्रकारले अघि बढिरहेको छ, सिक्किममा एउटा डेमोक्रेटिक वातावरण भन्ने एउटा प्रजातान्त्रिक माहौल सृजना भएको छ, सबैले बोल्नु पाएको छ, प्रजातन्त्रमा बोल्नु पायो भने तर मन परी त्यसरी नबोल्ने अनि उहाँकै बिचमा झगडा गरेर चाहिँ हामीलाई जहिले जुनै पनि झगडा भएन पनि यता सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नै गरेको भन्ने आरोप चाहिँ अब विपक्षी दलहरूले यो चाहिँ बन्द गर्नुपर्छ। किन भन्दा यहाँबाट जनताले अहिले सिक्किमेली जनताले के महसुस गरेको छ, के भन्दैछ भने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जरा भनेको चाहिँ हाम्रो चाहिँ जरा क्रान्ति भनेको जनताको, हामी जनताबाट सिक्किमेली जनता हो हाम्रो जरा भनेको चाहिँ। तर क्याब पार्टीको जरा चाहिँ यहाँबाट यसो हेर्दाखेरि चाहिँ त्यो 25 वर्षेकै टाउके भनेर चाहिँ जुन प्रकारले गुन्डाको लालछना दियो हिजो, त्यो खालको भाषा चाहिँ त्यही टाउकेले बोलिरहेको भूतपूर्व त्यो खालको उसको जरा चाहिँ एसडिएफमै देख्दैछ त्यो क्याबको जरा चाहिँ। त्यसलाई फेरि एसडिएफको जरा चाहिँ पहिल्यै अब त्यहाँको 25 वर्षले भनेको छ खोटाङ हो जरा भनेको छ हो। यो खालको उनीहरूको जरा चाहिँ बाहिर पनि झल्किँदैछ र हाम्रो जरा भनेको सिक्किमेली जनता हो। हामी जहिले पनि जराको क्रान्ति गर्छौँ अनि त्यो पातमा टेकेर हिँड्ने जुन उनीहरूले क्रान्ति गर्दैछ, सुकेको हाँगामा टेकेर जुन अघि बढेर जनतालाई अल्मलाउने जुन क्रान्ति गर्दैछ त्यो चाहिँ अघिबाटै 6% भोटमै उहाँहरूको शेष गरिसकेको छ। त्यसले गर्दा हाम्रोबाट त्यस्तो उहाँहरूलाई भन्नु केही पनि छैन, यति नै हो। सिक्किममा शान्ति सुरक्षा अनि हाम्रो नेतामाथि नराम्रो खालको एक दुईजनाले नराम्रो खालको शब्दहरू अनपार्लियामेन्ट्री भन्छ, अनकन्स्टिट्युसनल, असंवैधानिक, अनसंसदीय शब्दहरू प्रयोग गरेको पनि पाइएको छ। जुन क्याबको महासचिवले भनेको छ पुलिस प्रशासनमाथि, त्यो शब्दमाथि पनि उहाँले त्यो शब्दमाथिको फिर्ता लिनुपर्छ भन्ने म यहाँहरूलाई यति नै यो मेरो आजको कुरालाई यहीँ राख्छु। विशेष आजको वरिष्ठ प्रवक्ताहरूले विशेष उहाँहरूले राख्नुहुनेछ।
हामी एसकेएम पार्टी जब स्थापना भयो 2013मा, अर्थात् त्योभन्दा अगाडि 2009देखि नै एसडिएफ पार्टीका नायके पवन चामलिङज्यू अनि उहाँको चेला गणेश राईज्यूले हामीलाई गुन्डाको ट्याग दिनुभएको थियो। तर हामी विपक्षमा हुँदाखेरि नै हामी कसरी गुन्डा र हामीले हिंसा कसरी गर्यौँ, हिंसात्मक राजनीति हामीले कसरी गर्यौँ भनेर कहिले पनि प्रमाण गर्नु सकेन यो विपक्षमा हुँदाखेरि पनि। र अहिले आएर त्यही शब्दहरू दोहोऱ्याउँदैछ यो दुइटै पार्टी मिलेर एकै स्वरमा। अनि यो चाहिँ गलत हो, प्रमाण अनि तथ्यहीन कुराहरू यसरी राख्नु हुँदैन। र विशेष गरेर म फेरि पनि भन्न चाहन्छु, एक सशक्त युवा लाक्पा मोक्तानज्यूलाई जुन आरोप लाउनु भएको छ त्यसको एसकेएम पार्टी तीव्र रूपमा आलोचना खण्डन गर्दछ। लाक्पा मोक्तानज्यू जस्तो युवा जन्मिनु क्याब पार्टीलाई चाहिँ अझै 100 वर्ष लाग्छ भनेर म यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। र अर्को कुरा, यो क्याब पार्टी भनेको चाहिँ कस्तो पार्टी रहेछ भन्दाखेरि चाहिँ यिनीहरूकोमा कुनै सैद्धान्तिक लडाइँ छैन, सैद्धान्तिक विषय छैन। उनीहरूको सम्पूर्ण प्रक्रिया हेर्दाखेरि, राजनीति गरी गराई हेर्दाखेरि एउटै मात्र छ, आरिसेपन छ, दोग्लापन छ, प्रोपोगान्डा फैलाउनु छ अनि अनैतिक कुराहरू गरेर जनतामा भ्रमको सृजना गर्नु छ। अनि रित्तो भाँडा बेसी तपाईँको बज्छ भन्ने उखान चाहिँ यहाँ ठ्याक्क मिल्छ। किन भन्दाखेरि राजनीतिमा इक्जाम भनेको, परीक्षा भनेको इलेक्सन हो र इलेक्सनमा केवल 6% मात्र आएर अहिले डेली यो फेसबुकलाई साधन बनाएर, मिडियालाई साधन बनाएर उनीहरूको काम चाहिँ डेली कराउनु मात्रै छ, अनैतिक कुराहरू गर्नु मात्रै छ। अनि हरेक कुरामा विरोध, सरकारले घर बनाउँदा नि विरोध, सरकारले छात्राहरूलाई छात्रवृत्ति दिँदाखेरि नि विरोध, सरकारले काम दिँदाखेरि पनि विरोध, सरकारले गरेको हरेक क्रियामा उनीहरूको विरोध। यसको साथसाथमा खस जातिलाई उत्थान गर्नुको निम्ति खस दिवसलाई सरकारी बिदा गर्दाखेरि पनि विरोध, हामी त स्वागत गर्नुहुन्छ भने त्यो कुरा समेतमा विरोध। अनि सम्पूर्ण कुराहरूमा विरोध गरेर व्यक्तिगत प्रहार गर्ने उहाँहरूको चरित्र पहिल्यैबाट देखेको र हिजो पनि देखा परेको छ। यसको हामी खण्डन गर्न चाहन्छौँ। उहाँहरूले सुधार गर्ने हो भने आफ्नो इलेक्टोरल रेकर्ड सुधार गरून् र आउँदो म्युनिसिपल इलेक्सनमा एउटा सिट जितेर देखाओस्, हामी उहाँहरूलाई ससम्मान, उहाँहरूलाई सम्मान पत्र दिनेछौँ। तर त्यो सम्भव छैन। आउँदो म्युनिसिपल इलेक्सनमा नि सम्पूर्ण क्लिन स्विप तपाईँको एसकेएम पार्टीले गर्नेछ र आउँदो निकट भविष्यमा जति इलेक्सन हुन्छ एसकेएम पार्टीले जित्नेछ र एसकेएम पार्टीको जग भनेको अझ 25 वर्ष बलियो छ भनेर जनताले पूर्ण रूपले देखिसकेको छ र जनता पनि त्रासित छन्। हामी पनि जनताबाट बुझ्दाखेरि यो क्यापले अनैतिक कुराहरू जुन प्रकारले डेली गरेर यो एउटा न्युसेन्स उहाँहरू पोलिटिक्स गरिरहनु भएको छ, यसको खण्डन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा टोन एउटै छ। त्यही पवन चामलिङज्यूले नै लाक्पा मोक्तानज्यूलाई घरिघरि आफ्नो स्पिचमा टार्गेट गर्ने, त्यही फेरि अहिले क्याप पार्टीले पनि गर्नु थालेको छ। यिनीहरूको सम्पूर्ण यो टाइमलाइन हेऱ्यो भने पहिला एसडिएफ पार्टीले उठान गर्छ, त्यही कुरा क्याप पार्टीले उठान गर्छ, कि क्याप पार्टीले गर्छ कि चाहिँ एसडिएफ पार्टीले गर्छ। भनेपछि यिनीहरू चाहिँ एउटै सिक्काको दुई पार्ट हो भनेर प्रमाण भइसकेको छ। र अस्तिको इलेक्सनमा कतिवटा निर्वाचन क्षेत्रहरूमा त यतिसम्म भएको छ, क्याप पार्टीहरूले एसडिएफको पार्टीको क्यान्डिडेटहरूलाई प्रचार गरेको पनि हाम्रोमा तथ्य अनि सत्यहरू आएको छ जनताबाट। भनेपछि यिनीहरू चाहिँ एउटै मिलीभगत गरिरहेको छ। र अर्को कुरा, राजनीतिक भनेको एउटा सिद्धान्तमा हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, तर क्याप पार्टीको राजनीति घरि गभर्नर हाउसको बाहिर गएर गभर्नरलाई नै नारा लाउने, त्यो इन्डियाको कुनै पनि क्षेत्रमा हामीले देखेका छैनौँ, कहिले पनि सिक्किमको इतिहासमा भएको छैन। अनि त्यही गभर्नरलाई गएर फेरि न्याय पनि माग्ने, अनि फेरि सिक्किम पुलिसको अगाडि गएर सिक्किम पुलिस मुर्दाबाद भन्ने, सिक्किम पुलिसलाई नाना थरीको गाली गर्ने, फेरि सिक्किम पुलिसले न्याय दिएन भनेर फेरि रुने पनि, यो कस्तो प्रविधि हो? अनि सिक्किम पुलिस, जुन सिक्किम पुलिसलाई आज बदनाम गरेको छ, जुन अवहेलना गरेको छ, त्यसको मार्क चाहिँ प्रत्येक सिक्किम पुलिसका जवानहरूलाई परेको छ, ती सिक्किम पुलिसका परिवारलाई नि परेको छ, जो सिक्किम पुलिसहरू रात दिन जनताको सेवाको निम्ति खट्छन्। अनि त्यही सिक्किम पुलिस जो चाहिँ आफ्नो परिवारलाई छोडेर रातिसम्म ड्युटी गर्छन्, पेट्रोलिङ गर्छन्, अनि संवेदनशील केसहरू ट्र्याक गरेर राज्य बाहिरबाट क्रिमिनलहरू पक्रेर ल्याउँछन्, अनि कस्ता कस्ता केसहरू ट्र्याक गर्छन्, ती सिक्किम पुलिसलाई यसरी बदनाम गर्नु, अवहेलना गर्नु चाहिँ यो एकदमै कदाचित न्याययोग्य राजनीति होइन। सिक्किम पुलिसप्रति क्याप पार्टीले क्षमा माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा, यही क्याप पार्टीले फेरि पत्रकारहरूलाई पनि बदनाम गर्छ, पत्रकारहरूलाई पनि लाइभ गर्दै गर्दाखेरि अवहेलना गरेको कुराहरू नै हामीले देखेका छौँ। अनि यही क्याप पार्टी हो जुन पार्टीले चाहिँ तपाईँको यो स्यामसन तामाङलाई पक्रिनुपर्छ भनेर उठाउने र पक्रिँदाखेरि फेरि त्यसलाई welcome नगरेर त्यसलाई पनि अर्कै राजनीतिमा मोड्ने यस्तो कुराहरू। अनि तपाईँको सिक्किम दार्जिलिङ मिलाइमा यिनीहरूले पुरा कुरा उठाउने, यिनीहरूको दोग्लापनको म यहाँ कुरा गर्दैछु, पुरा कुरा उठाउने। त्यहाँदेखि जब सिक्किम दार्जिलिङ एकीकरण गर्नेहरू जब अर्को हाम्रो पार्टीबाट आएर यहाँनिर अनैतिक काम गर्दाखेरि पकडा पर्दाखेरि त्यसलाई स्वागत पनि नगर्ने, स्वागत गर्ने एउटा स्टेटमेन्टसम्म नदिने क्याप पार्टी चाहिँ केवल एसकेएम पार्टीको विरोध मात्रै गर्छ, तर यिनीहरू चाहिँ सिक्किमप्रति इमान्दार छैन। अनि सिक्किमपट्टि नै यिनीहरू विरोधी हो, सिक्किमप्रति नै विरोधी हो। यिनीहरू राजनीति गर्नु लागि कुनै पनि हदसम्म जान्छ भनेर चाहिँ यो महामहिम गभर्नरलाई अवहेलना गर्नु, सिक्किम पुलिसलाई अवहेलना गर्नु, प्रेसलाई अवहेलना गर्नु, सरकारको प्रत्येक कामलाई विरोध गर्नु, यो चाहिँ यिनीहरूको दोग्लापन हो, यो हो यिनीहरूको असली चेहरा भनेर चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। अनि हामी पनि विपक्षीमा थियौँ, हामीलाई नि यस्ता विभिन्न प्रकारका अनैतिक कामहरू गरेर अहिलेसम्म हाम्रो धेरैजना यहाँ अगाडि बस्नु, जस्तो कविता म्याडमले भन्नुभयो, हामी विपक्षीमा हुँदादेखिको कतिवटा केस लगाएको अहिलेसम्म हामीलाई कोर्टबाट नोटिस आउँछ, त्यस्तो त्यस्तो त्यतिखेर गर्थ्यो भने त्यतिखेर गणेश राई किन बोल्नु सकेन? अनि गणेश राई र पिएस गोलेमा चाहिँ फरक छ। अनि उनीहरूले बार बार भन्छ पिएस गोले साहब पनि त त्यही पार्टीबाट आएको, तर पिएस गोले साहब चाहिँ हुँदा हुँदाको सरकारमा विरोध गरेर निस्केको, तर गणेश राई भन्ने मान्छे चाहिँ जब एसडिएफ केही नलाग्दाखेरि चाहिँ एसडिएफबाटै जन्माएर चाहिँ हामी दुईपट्टिबाट राजनीति गरेर चाहिँ यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सकौँ भनेर त्यो यिनीहरूको स्ट्राटेजीमा आएको। तर अहिले विफल हुँदाखेरि चाहिँ दुइटै पार्टी फ्रस्ट्रेट भएर चाहिँ यो अनैतिक कामहरू गरिरहेको छ। यसको घोर भत्सना अनि विरोध गर्न चाहन्छौँ। अनि थाना बाहिर झगडा पर्ने, कोसँग झगडा भयो, के कसरी झगडा भयो त्यो कसैलाई थाहा छैन, तर थानाभित्र आएर चाहिँ बचाउ बचाउ भन्दै आउने, त्यहाँदेखि चाहिँ थानाभित्र आएर चाहिँ फेरि एकछिनबाट चाहिँ थानाभित्र एट्याक भयो भन्दै चाहिँ रुने कराउने अनि मिडियामा लाइभ गर्ने। अनि भोलि जब पुलिसले चाहिँ जब आफ्नो प्रेस कन्फरेन्स गरेपछि यो सबै खुलासा भएपछि चाहिँ अहिले रुन्चे अनुहार लगाइरहेको छ।
यसको पनि सिक्किम पुलिसले उहाँहरूप्रति कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। किनभने यो केवल सादर पुलिस स्टेसनको मात्र बदनामी गरेको छैन, सम्पूर्ण सिक्किम पुलिसका जवानहरूको पनि यो विपक्षीले बदनाम गरेको छ। यसको हामी एसकेएम पार्टी घोर विरोध अनि भत्सना गर्न चाहन्छौँ। अनि अर्को कुरा फेरि पनि जुन प्रकारले एसकेएम पार्टीलाई कुनै तथ्य बिना, कुनै सत्य बिना जब घटना भयो, घटना भएको एक घन्टा पछाडि प्रेस रिलिज गरेर चाहिँ एसकेएम पार्टीलाई अनि एसकेएम पार्टीलाई गुन्डा भनेको छ, यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। यस्तो शब्दहरू हामीलाई फेरि पनि युज नगर्ने, तपाईँहरूले यस्तो शब्दहरू हामीलाई गरेर हाम्रो कार्यकर्ताहरूको मनोबल नघटाउने, हाम्रो कार्यकर्ताहरूलाई अवहेलना नगर्ने भनेर म चेतावनी गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सङ्घर्ष गरेर आएको, तपाईँहरूले के सङ्घर्ष गर्नुभएको छ, तपाईँहरूले के प्रताडनाहरू झेल्नु भएको छ? हामीले झेलेका छौँ। हामीले त आफ्नो आफ्नो घरलाई बिर्सेर हामीले क्रान्ति गरेर 25 वर्षको शासनलाई लडाएको, त्यो दमनकारी, त्यो शोषण, त्यो परिवारवादको सरकार विरुद्ध हामी निस्केका छौँ। निस्केर हामीले यो नयाँ सरकार स्थापना गरेको, यो सरकार त्यसरी नै जान्छ भनेर चाहिँ, त्यत्तिकै जान्छ भनेर चाहिँ तपाईँहरूले कदाचित नठान्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईँहरूले के विपक्षी गर्नुभएको छ? हामीले गरेको छौँ विपक्षी। हामीले कस्तो साह्रो सङ्घर्ष गरेको छौँ। एसडिएफको पालिमा, चामलिङको पालिमा कस्तो थियो विपक्षी त्यतिखेर तपाईँहरूलाई के थाहा छ? त्यतिखेर गणेश राई किन बोल्नु भएन? त्यतिखेर बोल्ने हो भने चाहिँ त्यतिखेर चाहिँ रिफर्म ल्याउने हो भने चाहिँ साँच्चै नै रिफर्मिस्ट हो। तर अहिले आएर चाहिँ जब एसकेएम पार्टीले राम्रो काम गरेको देख्दा र उनीहरूको नराम्रो कामको अहिले प्रचार भयो भनेर चाहिँ एसकेएम पार्टीप्रति आरिस गरेर जुन प्रकारले अहिले यो सब षड्यन्त्रहरू गरिरहेको छ, यसको हामी खण्डन गर्छौँ र आउँदो दिनहरू पनि हामी जवाब दिन्छौँ। र यति भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण हाम्रो पत्रकार बन्धुहरूमा अभिवादन चढाउँदै दुई चार कुरा म राख्न चाहन्छु। विशेष गरेर 25 वर्ष लामो एकतन्त्र शासनलाई हामी क्रान्ति गरेर सङ्घर्ष गरेर आज हामी यहाँ आइपुगेको छौँ। त्यसै हामी आएको छैनौँ, हाम्रो सत्ता, हाम्रो पार्टी सत्तामा त्यसै पुगेको छैन। र हामीले जति झेल्नुपर्ने कुराहरू हाम्रो विकास बस्नेतज्यूले भन्नुभयो, हामीले दिन हप्तामा 3टा 4वटा त हामी केस हामी धाउँथ्यौँ। यहाँ हाम्रो जेकब सर यहाँ हुनुहुन्छ। हामी यति साह्रो हामीलाई प्रताडना गर्थ्यो, हामीलाई कहाँ गयो ट्र्याक हुन्थ्यो र हामीले हप्तामा 3टा 4वटा केसमा धाउनु पर्ने, कुनै पनि कहीँ के भयो भने हाम्रै नाममा एफआइआर लज हुने। तर हामीले केसहरू कुनै पनि हामीले हारेनौँ र हामीलाई त्यसै त्यो फिजुलमा हामीलाई फसाएको रहेछ भनेर सबैलाई त्यो थाहा भएको कुरा हो। त्यस्तो हामीलाई त्यो समयमा हामीलाई त्यस्तो खालको अब दमन प्रताडना हामीलाई गरिन्थ्यो। र यो नामथाङमा हो, नामथाङमा हामी हाम्रो अध्यक्ष महोदयसँग मरौमा जाँदाखेरि नै त्यहाँ दुनियाँ उहाँहरू एम्बुसमा बसेर त्यहाँ दुनियाँलाई ढुङ्गाले मलाई यहाँ चारवटा सिलाइ मेरो यहाँ गऱ्यो, एउटा सर्ट र एउटा पेन्ट एउटा जुत्ता सुत्ता सबमा मैले फ्याँक्नु पर्थ्यो, खुनमा लतपत म भएको थिएँ। राति 12 बजी लिएर यो तल रम्फूको पिएचसीमा मलाई यहाँ सिलाइ गरेको त्यस्तो अवस्थाहरू पनि थियो। तर आज हामीलाई अपोजिसन भयो गुन्डा भन्छ, सरकारमा आयो गुन्डा भन्छ, तर प्रुफ गर्नु पऱ्यो नि, त्यसै भनेर हुँदैन। आज उहाँहरू किन चाहिँ यो हामीलाई यो लान्छना लगाएर दुनियाँ खालको कुराहरू उहाँहरू गर्छ, त्यो उहाँहरूको आफ्नो प्रविधि हो, पुरानो प्रविधि उहाँहरूले दोहोऱ्याउँदैछ। आज सिक्किम सरकारले सबै तहमा सबै तब्कामा विकास पुऱ्याएको छ। आज मात्रै एउटा रेकर्ड हो, एउटा ऐतिहासिक पहल हो। आज तल सिक्किमभरि 1,81,000 च्यादर 3233 क्षेत्रमा आज बाँडेको छ। यो रेकर्ड हो, यो रेकर्ड हो। यस्तो भएको थिएन। 25 वर्ष सरकार गर्दा पनि उहाँहरूले गर्नु सकेको थिएन, तर हाम्रो सरकारले गरेको छ। बिमारीले हेरेको छ, स्टुडेन्टले हेरेको छ, हरेक तहमा तब्कामा हेरेको छ र विकासको त अब खोलै बगाएको छ भन्दाखेरि हुन्छ, गरेको छ, यो सबैले बुझेको छ यो। तर उहाँहरूको जुन भनाइ चाहिँ गुन्डाको कुरा मात्रै छ। तर जनताको ले पाउने जुन उन्नति, उहाँले पाउने विकासलाई चाहिँ उनीहरूले नपाओस् भन्ने यो अब क्याब पार्टीको भनौँ, अब एसडिएफ पार्टी भनौँ, उहाँहरूले यो डाइभर्ट गर्नु, सरकारको विचारलाई, सरकारको जुन चाहिँ विचारलाई डाइभर्ट गर्नुको लागि उहाँहरूले चाहिँ यस्तो खालको कामहरू गर्दैछ। किन आज ऐतिहासिक एउटा काम हुँदै थियो, उहाँहरूले हिजो त्यस्तो खालको त्यहाँ काण्डहरू गर्यो। आज त्यस्तो त्यो लान्छनाहरू लाउँदैछ दुनियाँ, त्यो भएन नि। उहाँहरूले लान्छना गरेर प्रुफ लाउनु पर्यो। यदि उहाँहरूले गरेर उहाँले त्यो प्रुफ लाउन भने उहाँहरू पनि मानहानि मुद्दा खेप्नुको लागि उहाँहरू पनि तयारी हुनु पर्यो। आज एउटा नेता भनाउँदोहरू त्यहाँ गएर आवेगमा आएर दुनियाँ कुराहरू बोल्दैछ। आज हाम्रो पार्टनरसिप भनेर होइन, उहाँहरूले पनि आफ्नो सभ्य भाषाहरू त्यहाँ शैलीहरू त्यहाँ प्रयोग गर्न सक्नु पर्यो। हाम्रो नेताले के भनेको थियो, केही भने त्यस्तो भनेको थियो उहाँले, हात्ती चले बजार कुत्ता भोके हजार भने त्यति मात्रै भन्यो। कसैलाई व्यक्तिगत रूपमा उहाँहरूले हाम्रो नेताले भनेको थिएन, तर उहाँहरूले त व्यक्तिगत रूपमा आक्षेप लाउँदैछ, त्यो असभ्य शब्दहरू बोल्दैछ। उहाँले यो कुरोलाई चाहिँ यहाँ उहाँले यसलाई ब्याक गर्नुपर्छ। उहाँले यसलाई आफ्नो कुराहरू चाहिँ सही सठिक रूपमा चाहिँ राख्नु सक्नु पर्यो, यसलाई माफी माग्नु पर्यो। किनभने हाम्रो नेतालाई यो डाइरेक्ट आक्षेप लाउनु हामी मान्दै मान्दैनौँ। यो कुरोमा हामी भर्त्सना गर्छौँ, घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ यो कुरामा। र मेरो कुरा अब अति छैन, यति नै राखेँ।